स्थानीय निकायको चुनाव हुन्न कि भन्ने मुनि कता कता डर लागिराखेको छ। कसले जित्छ कसले हार्छ भन्ने कुरा प्रधान होइन। प्रधान कुरा जनताले चुनेका जनप्रतिनिधिहरूबाट जनता शासित हुन पाउँछ। सत्ता चलाएर, एकाधिकार सत्ता चलाएर तपाईँ चाहिँ मुलुकमा शासन गरेका प्रतिगामीहरूले यो गठबन्धनमाथि तपाईँ चाहिँ प्रहार गरेका गरेछन्। यो अपवित्र गठबन्धन हो, यसले जात फाल्यो, यो खतम भयो भनेर किन कुल्ल्याएछन् भने उनीहरूले देखे, उनीहरूले के देखे भनेर भन्दाखेरि तपाईँ चाहिँ नि दुवैचोटि तपाईँ चाहिँ विघटन गरेको चाहिँ संसद पुनर्स्थापना भयो र तपाईँ चाहिँ राष्ट्रिय सभाको चुनाव भयो, उसको तपाईँ चाहिँ नि यो के अरे बारको चुनाव भयो, त्यस्तै चाहिँ पत्रकारहरूको चुनाव भयो। पाँच दलीय गठबन्धनले बिस्तारै बिस्तारै तपाईँ चाहिँ आफ्नो परिणाम देखाउँदै गएपछि अब अहिले पनि तपाईँ चाहिँ नाना थरीको तपाईँ चाहिँ नि अब आरोप लगाएर विरोध गरेर तपाईँ चाहिँ राष्ट्रवादी पार्टी, देशभक्त पार्टी, अब नेपाली काङ्ग्रेससँग अरू पार्टीहरूसँग चाहिँ विद्य छ, यो गयो यो सिद्धियो भनेर चाहिँ अनर्गल प्रचार गरिरहेको छ। यो गठबन्धन सुरु हुनुपर्छ भनेर सबभन्दा पहिलो कुरो तपाईँलाई एउटा 4 वर्ष पहिले, 5 वर्ष पहिलेको तपाईँलाई सम्झना गराउँछु। जब 74 सालमा तपाईँ चाहिँ चुनाव हुने भयो, चुनाव हुने भएपछि चाहिँ यहाँ चाहिँ वामपन्थीहरूको एउटा गठबन्धन बन्यो र काङ्ग्रेसको आफ्नै चाहिँ एक्लै भयो। त्यसो भएर सम्माननीय प्रधानमन्त्री यहीँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेताहरू यहीँ हुनुहुन्छ। उहाँहरूले मलाई बालुवाटारमा बोलायो, वाम गठबन्धनमा नजानुहोस्, हाम्रो समर्थनले तपाईँले नेपालमा कहाँ कहाँ जित्ने, बाउलुङ, प्युठान, अर्घाँची, डोटी कहाँ कहाँ जित्ने हो तपाईँहरू, तपाईँ यता बस्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्री यहीँ हुनुहुन्छ, रामचन्द्रजी यहीँ हुनुहुन्छ, नेपाली काङ्ग्रेस सबै नेता हुनुहुन्थ्यो त्यहाँ। लामो हामीले कुरा गऱ्यौँ, मैले माने म त्यता जान्न, तपाईँहरूसँग कार्यगत एकता गर्न हुन्न भन्ने होइन, हामीले गर्छौँ, तर यसपालि वाम गठबन्धनमै जाने हो। म त तपाईँहरूसँग चाहिँ यो गठबन्धन सामेल हुन्न भन्ने हो। पछि तत्कालीन माओवादी एमालेको पार्टी एकता नि भयो, वामपन्थीहरू एकै ठाउँ भइयो, धेरै खुसी लाग्यो। झन्डै नेपाली जनताले 2/3 बहुमत दिए, सरकार बन्यो। सरकार बनेको तपाईँ चाहिँ 2 वर्ष 3 वर्षमा तपाईँलाई देखिहाल्नु। हामीले ल्याएर पनि हाम्रा समस्या समाधान भएन। हाम्रा समस्या के, काठमाडौँकै समस्या भन्नु न अरू जम्मै कुरा छाडेर हामीले यति लामो समयसम्म काठमाडौँको फोहोरो मैला चाहिँ तह लाउन सकेका छैनौँ। जुन बेला बढी गरिब हुन्छ त्यही बेला 10 दिन 15 दिन यहाँ फोहोर थुप्रिन्छ। मुखले चाहिँ कुराले त गोर्खा दुध पर्दैन नि। त्यस भएर हामीलाई समस्या के छ भने यही बहुदलीय व्यवस्था, 72को संविधान जोगाउने कुरा, गणतन्त्रलाई जोगाउने कुरा हामीलाई अहिले पनि संसद चल्न दिएका छैनन्। उतातिर न्यायपालिका तपाईँ चाहिँ त्यो स्थितिमा छ, कार्यपालिकाले राम्रोसँग जनतालाई चाहिँ काम चाहिँ सुशासन दिन सकिरहेको स्थिति छैन, भ्रष्टाचार बढिरहेको छ। यस्तो स्थितिमा स्थानीय निकायको चुनाव हुन गइरहेको छ। स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरूलाई पनि कसै कसैले मात्रै राम्रो गरे यो 5 वर्ष अवधि, कसै कसैले मात्र, नत्र अत्यधिकको तपाईँ चाहिँ चरित्र राम्रो देखिएको छैन। त्यस कारणले हामी त्यो चाहिँ जनप्रतिनिधि भएर गएकाले गल्ती कमजोरी गरे भनेर हामीले चुनाव हुन हुन्न भन्न त हामी सक्दैनौँ। 79 साल वैशाख 30 गते हुने स्थानीय निकायको चुनावको आजको यस चुनावी सभामा का अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका सभापति मुलुकको सम्माननीय प्रधानमन्त्रीज्यू र मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टीका आदरणीय नेताजीहरू र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, पत्रकार साथीहरूलाई, सुरक्षाकर्मीहरूलाई, सम्पूर्ण मित्रहरूलाई म राष्ट्रिय जनमोर्चाको तर्फबाट अभिनन्दन गर्न चाहन्छु। अभिनन्दन भनेपछि सबै चल्छ, त्यही सबैलाई त्यही हुन्छ। कसैलाई खुसी पार्न जय नेपाल, कसैलाई खुसी पार्न लाल सलाम होइन, अभिनन्दन सबै पाँचै दललाई चल्छ।
र अब अहिले सबभन्दा एउटा खुसीको कुरा के हो भने कमसेकम चाहिँ हामीले स्थानीय निकायको चुनाव गर्ने नै भएका छौँ। अब एक हप्ता बाँकी छ। यो स्थानीय निकायको चुनाव हुन्न कि भन्ने मुनि कता कता डर लागिराखेको छ। कसले जित्छ कसले हार्छ भन्ने कुरा प्रधान होइन। प्रधान कुरा जनताले चुनेका जनप्रतिनिधिहरूबाट जनता शासित हुन पाउनुपर्छ। हामीले यही स्थानीय निकायको चुनावलाई 20 वर्षसम्म हामीले उपभोग गर्न पाएनौँ। कतै फेरि त्यो हुने हो कि भन्ने धेरै मान्छेहरूलाई डर थियो, असाध्यै हामी आतङ्कित थियौँ। जे भए पनि पाँच दलीय गठबन्धनले पनि हिम्मत गर्यो र निर्वाचन आयोगले पनि वैशाख 30 गते नेपालमा स्थानीय निकायको चुनाव गरेरै जनताका प्रतिनिधिबाट मुलुक चाहिँ शासित हुनुपर्छ भन्ने निर्वाचन आयोगले पनि दृढता देखायो। त्यसको लागि म निर्वाचन आयोगलाई पनि धन्यवाद दिन चाहन्छु। उसले चाहिँ यो काम राम्रोसँग गरिराखेको छ र पाँच दलीय गठबन्धनले पनि चुनाव चाहिँ बेला समयमै हुनुपर्छ भन्ने जुन अठोट गर्यो त्यसको लागि सबै चाहिँ धन्यवादका पात्र हुनुहुन्छ। अब अहिले मुलुकभरि यो नेपाल तपाईँ चाहिँ अहिले चुनावमय भएको छ, चुनावमय भएको छ। सबै राजनीतिक पार्टीहरू चुनावको मैदानमा हुनुहुन्छ, म बाहेक। म त यो ठुलो सभामा आएको त आज पहिलो दिन मात्र म हिँडेँ। त्यसो हुनाले मेरा आफ्ना कारण पनि छन् र मैले यो काठमाडौँ महानगरपालिका भनेको तपाईँ चाहिँ मुलुकको अत्यन्त महत्त्वपूर्ण चाहिँ ठाउँ हो। यहाँबाट जुन तपाईँ चाहिँ नि सन्देश जान्छ काठमाडौँ महानगरपालिकाबाट, त्यसको तपाईँ चाहिँ देशभरि नै र अन्तर्राष्ट्रिय रूपमा त्यसको असर पर्छ। त्यस कारणले काठमाडौँ महानगरपालिकाको मेयर भन्ने कुरा तपाईँ चाहिँ महत्त्वपूर्ण तपाईँ चाहिँ ओहदा हो। त्यस कारणले जसले चाहिँ पार्टीका साथीहरूले चाहिँ जिम्मेवारी दिनुभएको छ, सिर्जनाजीलाई चाहिँ यहाँ उठाउनु भएको छ, हामी सबैलाई विश्वास छ कि चाहिँ उहाँले यो अभियानमा यो चुनावमा उहाँले विजय प्राप्त गर्नुहुनेछ र चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ नेतृत्व गर्नुहुनेछ। र अझ खुसीको कुरा अब महिला नै उम्मेदवार हुनुहुन्छ। पहिले पनि नेपाली काङ्ग्रेसले उपमेयरको चाहिँ महिला नै उठाएको थियो, उहाँको पनि राम्रै तपाईँको चाहिँ पर्फर्मेन्स चाहिँ देखाएको छु मैले। त्यसो भएको हुनाले अब धेरै कुरा म गर्न सक्दिनँ, समय पनि छैन। अब हामीले आजै तपाईँ 1 बजे भनेर म दौडेर आएँ, चुनाव बैठक सभा त 3 बजे बल्ल सुरु भयो विभिन्न कारणले गर्दाखेरि। त्यसो भएको हुनाले अब लामा कुरा गर्ने चाहिँ समय छैन। र हामीले अब सबभन्दा अहिले राष्ट्रिय जनमोर्चामाथि चाहिँ आक्रमण भइराखेको के हो भन्दाखेरि तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चा, राष्ट्रवादी पार्टी, देशभक्त पार्टी, अब नेपाली काङ्ग्रेससँग अरू पार्टीहरूसँग चाहिँ विद्रोह छ, यो गयो यो सिद्धियो भनेर चाहिँ अनर्गल प्रचार गरिरहेको छ। यो गठबन्धन सुरु हुनुपर्छ भनेर सबभन्दा पहिलो कुरो तपाईँलाई एउटा 4 वर्ष पहिले 5 वर्ष पहिलेको तपाईँलाई सम्झना गराउँछु। जब 74 सालमा तपाईँ चाहिँ चुनाव हुने भयो, चुनाव हुने भएपछि चाहिँ यहाँ चाहिँ वामपन्थीहरूको एउटा गठबन्धन बन्यो र काङ्ग्रेसको आफ्नै चाहिँ एक्लै भयो। त्यसो भएर सम्माननीय प्रधानमन्त्री यहीँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेताहरू यहीँ हुनुहुन्छ, उहाँहरूले मलाई बालुवाटारमा बोलायो, वाम गठबन्धनमा नजानुहोस्, हाम्रो समर्थनले तपाईँले नेपालमा कहाँ कहाँ जित्ने, बाउलुङ, प्युठान, अर्घाँची, डोटी कहाँ कहाँ जित्ने हो तपाईँ यता बस्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्री यहीँ हुनुहुन्छ, रामचन्द्रजी यहीँ हुनुहुन्छ, नेपाली काङ्ग्रेस सबै नेता हुनुहुन्थ्यो त्यहाँ। लामो हामीले कुरा गऱ्यौँ, मैले माने म त्यता जान्न, तपाईँहरूसँग कार्यकर्ता एकता गर्न हुन्न भन्ने होइन, हामीले गर्छौँ, तर यसपालि वाम गठबन्धनमै जाने हो, म त तपाईँहरूसँग चाहिँ यो गठबन्धन सामेल हुन्न भन्ने हो। पछि तत्कालीन माओवादी एमालेको पार्टी एकता नि भयो, वामपन्थीहरू एकै ठाउँ भइयो, धेरै खुसी लाग्यो। झन्डै नेपाली जनताले 2/3 बहुमत दिए, सरकार बन्यो।
सरकार बनेको तपाईँ चाहिँ 2 वर्ष 3 वर्षमा तपाईँ देखिहाल्नुभयो हविगत। हेर्नुहोस्, हाम्रो समर्थन खेर गयो। हेर्नुहोस्, त्यति गरेर स्थापना गरेको संसदलाई देख्नै नहुने, झन्डै 2/3 तपाईँ चाहिँ प्रधानमन्त्रीलाई संसद त देख्नै नहुने तपाईँ। त्यसो भइसकेपछि अब त्यो संसद देख्न नभएको होइन, तपाईँ चाहिँ गणतन्त्र नै सिद्धिने, धर्मनिरपेक्ष चाहिँ सिद्धिने, त्यस कारणले हिजोका चाहिँ उपलब्धिहरू तपाईँ चाहिँ सिद्धिने स्थिति देखेपछि 77 साल पुस 5 गते जब चाहिँ तत्कालीन प्रधानमन्त्रीले तपाईँ चाहिँ संसद विघटन गर्नुभयो, संसद विघटन गर्नुभन्दा पहिले पार्टीहरू छलफल भयो, हामी समर्थन गरेका पार्टीहरूसँग सरकारै भएन। जब उहाँले संसद विघटन गर्नुभयो, हाम्रो पार्टीले तत्कालै भन्यो यो विघटन, संसद विघटन यही मात्रले रोकिन्न, त्यसो हुनाले यो विघटन होइन, यो प्रतिगमन हो। यो संविधानमा व्यवस्था छैन, पहिलेको 55 सालको संविधानमा थियो, 47 सालको संविधानमा थियो, प्रधानमन्त्रीले चाह्यो भने संसद विघटन गर्ने। 72को संविधानमा त्यो थिएन। त्यसो भएर राष्ट्रिय जनमोर्चाले त म त्यति बेलै वक्तव्य निकाल्यो कि त म त यो प्रतिगमनका विरुद्धमा सामेल हुने पार्टीहरू त म चाहिँ हामी गठबन्धन गर्नुपर्छ र यसको प्रतिकार गर्नुपर्छ भनेर हामीले चाहिँ भन्यौँ। तर चार दलका साथीहरूलाई त्यतिका चाहिँ सुन्नु भएन उहाँहरूले। त्यति भएपछि फेरि 77 साल माघ 17 गते हामीले बाग बजारमा त म एउटा अन्तर्क्रिया कार्यक्रम राख्यौँ हार्दिक होटलमा। त्यहाँ चार दलका प्रतिनिधि साथीहरू आएर हामीलाई सहानुभूति दिनुभयो, बारका वरिष्ठ तपाईँ चाहिँ नि वकिलहरू आएर हामीलाई सहानुभूति दिनुभयो। हामीले देखिसकेका थियौँ त्यति बेला यो बाटो चाहिँ यही रोकिन्न, प्रतिगमन जोरदारले अगाडि बढ्छ भनेर हामीले भोगेका छौँ नि। 15 सालमा त 2/3 को चाहिँ सरकार थियो त नेपाली काङ्ग्रेसको। भयो भने त्यति बेला शाही प्रतिगमन भन्नुहोस् त, 30 वर्ष हामी जेल जानु पर्यो। 30 वर्ष त पाउँदैन हामीले बोल्न लेख्न सभा सङ्गठन गर्न दिएन। नेपालको प्रजातान्त्रिक इतिहासमा हामीले त प्रतिगमन भोगेका छौँ नि त। त्यसो भए उनीहरूले त्यो प्रतिगमनलाई सच्याउन कति मान्छे जेल नेल जानु पर्यो, कति मान्छे चाहिँ विदेशिनु पर्यो। त्यसो भएको हुनाले त्यो प्रतिगमनबाट जबसम्म तपाईँ चाहिँ वामपन्थी र प्रजातान्त्रिक शक्ति एक भएन, त्यति बेला एक भएको भए 35-36कै चाहिँ त्यो चाहिँ पञ्चायत विरोधी आन्दोलन त्यति बेलै जान्थ्यो, त्यति बेलै जान्थ्यो। त्यसपछि 46 सालमा बल्ल तपाईँ चाहिँ वामपन्थीहरूको पनि र प्रजातान्त्रिक शक्तिहरूको पनि तपाईँ चाहिँ के भयो भनेर विचार भन्दाखेरि तपाईँ चाहिँ अब वामपन्थी प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आउने होइन भने पञ्चायतले घुँडा टेक्दैन, पञ्चायत फाल्न सकिन्न भन्ने त्यो टुङ्गोमा पुगेपछि गणेश मान्जीको नेतृत्वमा चाहिँ नि हामी सामेल भएर नै पञ्चायतले घुँडा टेक्यो। ल भन्नुहोस्, पञ्चायतले घुँडा टेकेपछि पनि हाम्रो पार्टीको जसले प्रतिगमन हारेको छैन है, 47 सालको संविधान हामीले जे लेखेको भए पनि प्रतिगमन जीवितै छ, चाहिँ शाही आक्रमण फेरि हुन सक्छ यो बहुदलीय व्यवस्थामाथि प्रजातन्त्रमाथि भनेर भन्ने हाम्रै पार्टी नभन्दै के भयो? 58-59 सालको के भयो भन्नुहोस्, प्रतिगमन फेरि भयो भएन। त्यति बेलै पनि हामी प्रजातान्त्रिक शक्ति र वामपन्थीहरू मिलेर गठबन्धनै भएर त्यो 58-59 सालको प्रतिगमनलाई ठेगाना लागेको होइन। यस्तो इतिहास हुँदा हुँदै हाम्रा प्रशस्तै मतभेद छन्, पाँच दलभित्र सबैको एकमत छैन। एकमत केमा छ भने प्रतिगमनलाई धराशयी गराउने कुरा एकमत छ, गणतन्त्रलाई सुरक्षा गर्ने कुरा एकमत छ, प्रजातन्त्रलाई तपाईँ चाहिँ यो संसदलाई तपाईँ चाहिँ नि बचाउने कुरामा पाँच दलको गठबन्धनभित्र एकमत छ। त्यसो भएर हामी एक ठाउँमा आएका हौँ। र अब अहिले पनि सबभन्दा प्रहार तपाईँ चाहिँ नि हिजो तपाईँ चाहिँ निरङ्कुश सत्ता चलाएर, एकाधिकार सत्ता चलाएर तपाईँ चाहिँ नि मुलुकमा शासन गरेका प्रतिगामीहरूले यो गठबन्धनमाथि तपाईँ चाहिँ प्रहार गरेका गरेछन्। यो अपवित्र गठबन्धन हो, यसले जात फाल्यो, यो खतम भयो भनेर किन कुर्ल्याएछन् भने उनीहरूले देखे, उनीहरूले के देखे भनेर भन्दाखेरि तपाईँ चाहिँ नि दुवैचोटि तपाईँ चाहिँ विघटन गरेको चाहिँ संसद पुनर्स्थापना भयो र तपाईँ चाहिँ राष्ट्रिय सभाको चुनाव भयो, उसको तपाईँ चाहिँ नि यो के अरे बारको चुनाव भयो।
त्यस्तै चाहिँ पत्रकारहरू चुनाव भयो, पाँच दलीय गठबन्धनले बिस्तारै बिस्तारै तपाईँ चाहिँ आफ्नो परिणाम देखाउँदै गएपछि अब अहिले पनि तपाईँ चाहिँ नाना थरीको तपाईँ चाहिँ नि अब आरोप लगाएर विरोध गरेर तपाईँ चाहिँ हिँडिरहेका छन्। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने यही व्यवस्था हामीले ल्याएर पनि हाम्रा समस्या समाधान भएन। हाम्रा समस्या के काठमाडौँकै समस्या भन्नु न अरू जम्मै कुरा छाडेर हामीले यति लामो समयसम्म काठमाडौँको फोहोरो मैला चाहिँ तह लाउन सकेका छैनौँ। जुन बेला बढी गरिब हुन्छ त्यही बेला 10 दिन 15 दिन यहाँ फोहोर थुप्रिन्छ। मुखाले चाहिँ कुराले त गोर्खा दुध पर्दैन नि। त्यस भएर हामीलाई समस्या के छ भने यही बहुदलीय व्यवस्था, 72को संविधान जोगाउने कुरा, गणतन्त्रलाई जोगाउने कुरा हामीलाई अहिले पनि हम्मे हम्मे परेको छ, अहिले पनि गाह्रो अप्ठ्यारो परिरहेको छ। त्यस हुनाले चाहिँ पाँच दलीय गठबन्धन तपाईँको चाहिँ नि यदि पञ्चायत विरोधी आन्दोलनमा 62-63 सालको तपाईँ आन्दोलनमा हामी गठबन्धन नगरेको भए प्रतिगमनले तपाईँ चाहिँ घुँडा टेक्ने थिएन। त्यस कारणले गठबन्धनभित्र प्रशस्त तपाईँ चाहिँ मतभेद छ, विरोध छ। त्यो गठबन्धन गर्ने त्यो सबै कुरा मिलिमतो त आफ्नै पार्टीभित्र त छैन त। सबै पाँच दलका पार्टीभित्र आफ्नै पार्टीभित्र समस्या छ भनेर मान्दैन। पार्टीको निर्णय लागू हुन्न कतिपय ठाउँ तपाईँले देखिरहनु भएको छ। एउटा आफ्नो पार्टीभित्र त समस्या छ भने बेग्लै बेग्लै दर्शन, बेग्लै बेग्लै राजनीति, बेग्लै बेग्लै राजनीति बोकेर हिँडेका पाँच दलभित्र प्रशस्त गठबन्धन चाहिँ मतभेद छ, विरोध छ। हामीले आफ्नो ठाउँबाट चाहिँ चित्त नबुझेको कुरा हामीले चाहिँ विरोध गर्छौँ। गठबन्धन भनेकै तपाईँको चाहिँ मिलेको कुरा मात्र मिलेर जाने हो नि। यहाँ अरू भएका बाँकी साथीहरूले एमसिसी पास गर्नुभयो, राष्ट्रिय जनमोर्चाले मान्दै माने, नमान्ने अधिकार छ नि हाम्रो। त्यसपछि चाहिँ एमसिसी चाहिँ सामेल नहुने, फेरि पाँच दलीय गठबन्धनसित राष्ट्रिय जनमोर्चा गयो, बिग्रियो, सकियो। चित्रबहादुर टाउकोमा तपाईँ चाहिँ नि रुख समेत चिन्ह लगाएर यहाँ प्रचार गरिरहेका छन्। ती प्रतिगामीका मतियार हुन्, प्रतिगामीका मतियार हुन्। चित्रबहादुर तपाईँ चाहिँ नि गिर्जाबाबुसँग पनि गठबन्धन गरेर हिँडेको छ, भट्टराईसँग हिँडेको छ, गणेश मान्जीसँग हिँडेको छ, पछिल्लो पटक रामचन्द्रजी शेरबहादुरसँग पनि तपाईँ राष्ट्रिय जनमोर्चा हिँडिरहेको छ त। त्यो सँगै चाहिँ कार्यगत एकता गर्नु भनेको सबै कुरा स्वीकार्य हो। गठबन्धन भनेको तपाईँ चाहिँ भिन्न मत भएर पनि तपाईँ चाहिँ मिलेको कुरामा सहकार्य गर्ने हो, एकता गर्ने हो। अहिले पनि तपाईँ चाहिँ चुनावमा हामी भ्यालीभित्र पनि चन्द्रगिरी नगरपालिकामा त हामीले उठाएका छौँ उपमेयर। त्यहाँ चाहिँ 6वटा महानगरपालिकामा हामीले त्यहाँ ताकेका छैनौँ। कतिपय ठाउँमा हामीले त्यो लोभ लालच गरेका छैनौँ। आफ्नो शक्ति पनि हुन पर्यो हो, किन घाँटी तपाईँहरूलाई? त्यस कारणले हामीले सम्भावना चाहिँ त्यहाँ मागेका छौँ। हामीले त्यहाँ उम्मेदवार उपमेयर दिएका छौँ चन्द्रगिरी उपनगरपालिकामा, त्यहाँ तपाईँहरूले मद्दत गर्नुपर्छ। अरू तपाईँ चाहिँ महानगरपालिकामा देशभरि तपाईँ चाहिँ यो चाहिँ गठबन्धनका उम्मेदवार साथीहरू जहाँ हुनुहुन्छ राष्ट्रिय जनमोर्चाले तपाईँ इमान्दारीपूर्वक तपाईँ चाहिँ सहयोग गर्छ। त्यसमा तपाईँ चाहिँ सहयोग गर्छ, त्यसमा तलमाथि हुन सक्दैन। तलमाथि गर्नु भनेको तपाईँ चाहिँ बैमानी हो। यस्तो दिन भोलि आउन्न र गठबन्धनभन्दा बलियो छ प्रतिगमन, यो पनि बुझिराख्नु तपाईँले। नेपालमा प्रतिगमन एक्लै छैन, ऊ तपाईँ चाहिँ शक्तिशाली छ अहिले पनि तपाईँ चाहिँ। त्यसो भएर यो चाहिँ प्रतिगमनले यो गणतन्त्र सिद्ध्याउँदा, यो तपाईँ संसदलाई चाहिँ सिद्ध्याउँदा, हामीले संसद नभएको बेलामा, हामीले जनताका हक अधिकार नभएको बेलामा नेपाली जनताले भोगेका तपाईँ प्रताडना, हामीले भोगेको तपाईँ चाहिँ दुःख त हामीले बिर्सिया छैनौँ नि। त्यसो भएर हिजोका सरकारमा बसेका साथीहरू, अहिले प्रतिपक्षमा रहेका साथीहरूलाई चाहिँ नि हामीले त पहिले त धेरै मद्दत गरेका हो नि त, अरूले फकाउँदा पनि नगएको हो नि त। त्यस कारणले जब यो तपाईँ चाहिँ नि प्रजातन्त्रलाई नै, गणतन्त्रलाई नै, संसदीय व्यवस्थालाई नै सिद्ध्याउने शर्तमा तपाईँ चाहिँ नि उहाँहरूसँग हाम्रो नाता टुट्यो। अहिले राष्ट्रिय जनमोर्चाले तपाईँ चाहिँ नि उहाँहरूसँग र तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चासित तपाईँ चाहिँ नि कार्यगत एकता गर्ने नीति छैन। स्पष्ट तपाईँहरूले बुझिरहनु।
तर पाँच दलकै गठबन्धनका कतिपय साथीहरूले प्रतिगमनकारीहरूसित पनि तपाईँ चाहिँ गठबन्धन चाहिँ चुनावी तालमेल गर्नुभएको छ। त्यो समस्या त मैले सुरुमै भने नि, पार्टीभित्रै तपाईँ चाहिँ अहिले हाम्रा पार्टीभित्रै साथीहरूलाई तपाईँ चाहिँ पार्टीको अनुशासन के हो, पार्टीको निर्देशन के हो, त्यो पालना गर्नलाई गराउनलाई हामीलाई पनि अत्यन्तै हम्मे हम्मे परेको छ। चितवनको दृश्य तपाईँहरूले देखिहाल्नुभयो के भइरहेको छ त्यहाँ। त्यसो हुनाले राजनीति गर्ने भनेको चाहिँ राजनीति व्यवसाय होइन। व्यवसाय त ठेक्का लिने हो, व्यवसाय त जागिर खाने हो, व्यवसाय त व्यापार गर्ने हो, व्यवसाय त तपाईँ चाहिँ विदेश गएर जागिर खाने हो। राजनीति त म चाहिँ जनताको सेवा गर्ने तपाईँ विषय हो। यदि त्योबाट तपाईँ चाहिँ भएन भने जनतालाई तपाईँ चाहिँ राजनीतिक पार्टीहरूप्रति, राजनीतिक सिद्धान्तप्रति तपाईँ चाहिँ नि वितृष्णा पैदा भइरहन्छ, वितृष्णा पैदा गराइरहेका छन्। त्यो किन पनि सम्भावना छ भने हामीले यति लामो समयसम्म हामीले देशमा उद्योग धन्दा कल कारखाना खोल्न सकेका छैनौँ, चलाएका छैनौँ। हामीले अहिले पनि तपाईँ 1500 2000का दरले तपाईँ चाहिँ मान्छे बाहिर पठाइरहन्छौँ। युक्रेनमा लडाइँ हुन्छ, यहाँ हाम्रो चाहिँ पाप यहाँ हात्ती भुटन चाहिँ हुन्न, मकिहाल्छ तुरुन्तै। ल भन्नुहोस्, हामीले यहाँ उत्पादन गर्न केही नपर्ने, निर्यात केही गर्न नपर्ने, सम्पूर्ण कुरो चाहिँ बाहिर ल्याएर हाम्रो जोगान धानिन्छ, देशको अस्तित्व रहन्छ। त्यस कारणले हामीले तपाईँ चाहिँ नि अब के बुझ्नुपर्छ भने हामीले तपाईँ चाहिँ बुद्धि पुऱ्याएनौँ भने आज रुस र अमेरिकाको चाहिँ द्वन्द्वका कारणले युक्रेनका जनताले के भोग्नु परेको छ, युक्रेनका घटनाले चाहिँ संसारभरिका जनतालाई तपाईँ चाहिँ असर परिरहेको छ। त्यस कारणले हामीले तपाईँ चाहिँ बुद्धि पुऱ्याएनौँ, हामीले खुबी पुऱ्याएनौँ भने प्रतिगमनलाई चाहिँ हराउनु पर्छ र चाहिँ अन्तर्राष्ट्रिय तपाईँ चाहिँ खेलमा त्यो मैदानमा पनि हामी खस्ने खतरा हुन्छ। त्यस कारणले अब मैले अलि लामो समय लिएँ र यहाँ चाहिँ काठमाडौँ जस्तो ठाउँमा पाँच दलीय गठबन्धनले यो भ्यालीभित्र र विभिन्न ठाउँमा भ्यालीभित्र भ्याली बाहिर जहाँ जहाँ गठबन्धनका तपाईँ उम्मेदवारहरू उठ्नुभएको छ, त्यहाँ तपाईँ चाहिँ हामीले इमान्दारीपूर्वक सहयोग गर्नुपर्छ र यो हाम्रो परीक्षा नै हो। यसपालि गठबन्धन सफल, पूर्ण सफल भएर चल्न दिएका छैनन् नि, अहिले पनि संसद चल्न दिएका छैनन्। उतातिर न्यायपालिका तपाईँ चाहिँ त्यो स्थितिमा छ, कार्यपालिकाले राम्रोसँग जनतालाई चाहिँ काम चाहिँ सुशासन दिन सकिरहेको स्थिति छैन, भ्रष्टाचार बढिरहेको छ। यस्तो स्थितिमा स्थानीय निकायको चुनाव हुन गइरहेको छ। स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरूलाई पनि कसै कसैले मात्रै राम्रो गरे यो 5 वर्ष अवधि, कसै कसैले मात्र, नत्र अत्यधिकको तपाईँ चाहिँ चरित्र राम्रो देखिएको छैन। त्यस कारणले हामी त्यो चाहिँ जनप्रतिनिधि भएर गएकाले गल्ती कमजोरी गरे भनेर हामीले चुनाव हुन हुन्न भन्न त हामी सक्दैनौँ। त्यस कारणले त्यो पनि हामी सङ्गठित रूपले तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूलाई पहिलो त राम्रो चुन्न पर्यो, दोस्रो उसले यदि गल्ती कमजोरी गर्छ भने आज हामीले जसरी उसलाई चाहिँ गद्दीमा राख्छौँ भोलि उसलाई चाहिँ हटाउने पनि हाम्रो हिम्मत हुनुपर्छ। यति भन्दै आजको यो कार्यक्रम राखेर पाँच दलीय गठबन्धनले आजको यो चुनावी सभा राखेर साँच्चै भन्ने हो भने त यो चुनावी सभामा म त पहिलोपटक म हिँडेको छैन, मेरो आफ्नो व्यक्तिगत कारण पनि छ, साथीहरू हुनुहुन्छ। त्यस कारणले यो भ्यालीभित्रका महानगरपालिका, उपमहानगरपालिका सम्पूर्ण उम्मेदवारहरूलाई हामीले भोट दिएर प्रतिगमनमा पराजित गरौँ। यिनै शुभकामनाका साथ म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।